हेलो गाइज, आज चाहिँ म मिस्त्रीसँग इन्टरभ्यू जस्तो म छोटो लिनु गइरहेको छु होइन। मिस्त्रीको लाइफ कस्तो के हुन्छ भनेर त्यही बारेमा म सोध्नु गइरहेको छु है। ल मिस्त्री, अनि इन्कमहरू कस्तो के हुन्छ, कस्तो के चलिरहेछ आजभोलि होइन, त्यो बारेमा म बुझ्नु गइरहेको छु। ल।
आजभोलि त खासै केही चलेको छैन, फुर्सद छैन, मुत्ने धरी कामले। यही चलिरहेछ, काम चलिरहेछ अन्धाधुन, नन स्टप। यही हो।
यही हो। अरू इन्कमहरू कस्तो भइरहेछ?
इन्कमहरू ठिकै भइरहेछ।
ठिकै भइरहेछ। अब दिनहरू कसरी बितिरहेछ?
हामी त सेलेरीमा भएपछि त सेलेरीमा अलिक गाह्रो हुन्छ।
अब
आफ्नो ग्यारेज खोलेपछि सही हुन्छ यो लाइनमा। आफ्नो नखोलेसम्म त सेलेरीमा काम गर्नु पर्यो।
सेलरीमा त गाह्रो हुन्छ है। तर योभन्दा त आफ्नै खोलेर गरेको चाहिँ धेरै राम्रो हुन्छ होला होइन? अनि अरू भनौँ, यो सर्भिसिङको विशेषताहरू के हुन्छ, कस्तो हुन्छ यो हब गिरिजहरू गर्दा?
सर्भिसिङ हब गर्दाखेरि ब्यारिङहरूको लाइफ बच्यो, होइन, ड्राइभरको लाइफ बच्यो होइन।
बेरिङको लाइफ बच्छ।
के छ कन्डिसन गाडीको त्यो पनि थाहा पायो। आफ्नो गाडीको कन्डिसन सधैँ सही राख्नुपर्छ, किनकि आफै चलाइरहेको गाडी त कन्डिसनमा राख्नु पऱ्यो नि। गाडी आफै चलाउनु या फेरि जो चलाउनु, गाडी कन्डिसनमा राख्नुपर्छ मेन कुरो। यही हो।
ठिकै छ होइन?
अरू सब ठिकै छ, मौजमा चिलमै कटिरहेछ।
आजभोलि दिनहरू त्यसरी कटिरहेछ। अनि अरू भनौँ, अरू कस्तो छ अवस्था यो गाडीको, के भइरहेछ?
यो गाडीको फुल सर्भिसिङ भइरहेछ।
अलि ठुलो स्वरले भन्नु पऱ्यो है, अलि सुनेन आवाज।
यो गाडीको फुल सर्भिसिङ भइरहेछ।
फुल सर्भिसिङ होइन?
या।
यसलाई चाहिँ हब गिरिज गर्न आयो होइन? हब गिरिज अरू हामीले के के गरे आज त्यो भनिदिनु पऱ्यो क्या।
आज फुल सर्भिसिङ गरेर चार चक्का हब गिर्स, गियर oil, crown oil, Mobil फिल्टरहरू, डिजल फिल्टरहरू, यस्तो सबै सर्भिसिङमा जे जे आउँछ त्यो त्यो सबै।
सबै गऱ्यो होइन? सर्भिसिङमा के के हुने त्योहरू सबै भयो होइन? अनिखेरि त्यति गरेपछि कति महिनासम्मको लागि चल्छ?
एक वर्ष नन स्टप चलाउनु।
एक वर्षसम्म चल्छ हो र? म
क्लेममा छैन, टेन्सन छैन, एक वर्ष नन स्टप चलाउनु।
क्लेममा छैन है, क्लेममा नभएपछि जति चलाउँदा पनि भयो होइन एक वर्षसम्म?
जति होइन, एक वर्ष।
एक वर्ष। अनि अरू यस्तै छ।
अरू कस्तो हुन्छ मेकानिकको लाइफ
अनि मेकानिकल लाइफहरू कस्तो हुन्छ मेकानिकको लाइफ?
डेली लाइफ? लाइफ फेरि लुक हेर्नु न, यही लुकमा काम गर्ने हो, आफ्नो चिलमा काम गर्ने हो, कसैको अरूको काम जस्तो भएन, आफ्नो काम भयो, कुनै कम्पनी होइन। कम्पनीमा एउटै काम रुटिन हुन्छ, यो टेक्निकल लाइन वर्क भयो, मलाई चाहिँ राम्रो लाग्छ अरूभन्दा, कम्पनीको कामभन्दा चाहिँ यो काम,
कम्पनीको भन्दा यो ठिक हो,
यो टेक्निकल लाइन काम हो के, टेक्निकल लाइनको काम अलि राम्रो लाग्छ मलाई चाहिँ।
टेक्निकल लाइन धेरै राम्रो लाग्छ है टेक्निकलको लागि।
मलाई चाहिँ राम्रो लाग्छ। अब एउटै काम रिपिट हुँदैन, त्यही भएर एउटै काम रिपिट भयो भने त्यो मजै आउँदैन होइन। अनि यसमा गरियो गरियो घरिघरि यस्तो यस्तो आउँछ कि दिमाग ल्याङ गरिदिन्छ। 4-4 दिन 5-5 दिन खेल्न पर्ने हुन्छ एउटा सानो कामले गर्दा, अनि दिमागको माथा पेची हुन्छ, अनि आउँछ मजा। अनि त्यही भएर चाहिँ म यो लाइनमा अहिलेसम्म टिकिरहेको हो, नत्र त्यो डेल कम्पनीहरूमा जब गर्न चाहिँ
टिक्दैन है।
लाइफ त यही हो, कालो मैलो हुन्छ तर पैसा पनि हुन्छ। पैसा नहुने होइन, पैसा हुन्छ।
यता हेरौँ त एकचोटि। लाइफ यसरी चलिरहेछ होइन। ल गाइस, म चाहिँ है यस्तै देखाउँदै अब अरू पनि है, अब सर्भिसिङको लागि हब ग्रिजको लागि के के लाग्छ त्यो सबै म देखाउनु गइरहेको छु है।
अरू सबै
अब यो आलसिल भइहाल्यो, आलसिल यो लाग्छ है, आलसिलहरू ठ्याक्कै यसको यहाँनिर लाग्छ। आलसिल भन्नाले कहाँनिर लाग्छ भन्दा यता पछाडि यहाँनिर लाग्छ। यो लागिसकेपछि ग्रिज लिक हुँदैन आइलहरू। त्यही छ। अब हेलो गाइज, आज चाहिँ म गाडी सर्भिसिङ गर्न लागेको, त्यहाँदेखि फुल सर्भिसिङ।
फुल सर्भिसिङ
अब त्यहाँबाट चाहिँ म साइडमा जान लागेको, कहाँ जानु भन्दा कटारी जान लागेको है।
यहाँबाट साइडमा जाने हो।
यहाँ चाहिँ फुल सर्भिसिङ गर्दैछ यहाँ चाहिँ हाम्रो मिस्त्रीजीले है।
कटारीतिर गाइस, कटारीतिर
कस्तो भइरहेछ?
राम्रै भइरहेछ अहिलेसम्म त, बहुत गुड भइरहेछ।
राम्रै भइरहेछ खै? यता हेरेर।
What's up, what's up everybody, this is me Adi भाइ।
अनि सर्भिसिङ भइरहेछ। सर्भिसिङ पनि अब हब ग्रिसहरू फुल सर्भिसिङ भनौँ न, फुल सर्भिसिङ गर्न थालेको है गाइज। गाडीमा यो चाहिँ यसरी पुरै निकालेर यतातिर ब्रेक चाहिँ हिजो ठोकिसक्यो, ब्रेकहरू पनि ठोकेर सबै ठोकेर अनि मोबिल चाहिँ यहाँ झारिरहेछ है, यहाँ छ, यहाँबाट झारिरहेछ मोबिलहरू, यस्तो छ। अनि यो फुल सर्भिसिङ गरेको इन्कम चाहिँ कति हुन्छ या?
सर्भिस चार्ज मात्रै कि सामानहरू सबै गरेर?
सर्भिस चार्ज छुट्टै अनिखेरि सामानको छुट्टै।
सामानको छुट्टै। सामानको तपाईँलाई पर्छ होला 70-80, 80सम्म भ्याउँछ।
70-80,
अनि साथमा जाला तपाईँको 5000 जति जाला आउँछ, धेरै पर्दैन, 5000 जति।
80सम्म भ्याउँछ।
अब तपाईँको 5000 आउँछ फुल सर्भिसिङको, अनि त्यही हो, 5000 लमसम आउँछ।
यो सर्भिसिङ गरेपछि चाहिँ खास के हुने हो?
गाडी के कन्डिसन छ सबै थाहा हुन्छ नि,
सबै थाहा हुन्छ।
आफ्नो कन्डिसनमा हुन्छ गाडी, बाटोमा बस्दैन, बिग्रिँदैन।
ए
टाइममै सर्भिसिङ गऱ्यो भने इन्जिनको लाइफ पनि बढ्ने हो।
हो।
तपाईँ ड्राइभरको पनि लाइफ बच्ने हो। यदि बाटो साटोमा चक्का फालिदियो भने टाइममा सर्भिस भएन भने गयो ड्राइभरको जिन्दगी।
ड्राइभरको जिन्दगी पनि गयो है।
ड्राइभरको मात्रै गए हुन्थ्यो नि भन्ने पनि हुन्छ। अब बाटोमा फालेर स्पिडमा आउँछ गाडी, आउट अफ कन्ट्रोल भयो भने अन्त पनि जान्छ भने टाइममा सर्भिसिङ गरेको चाहिँ राम्रो गर्नुपर्छ।
त्यही भएर गाइज सर्भिसिङ गर्नुपर्छ, टाइममै बेलामै गर्नुपर्छ है। अनि अरू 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 सुनौँ होइन, कतिलाई थाहा नहुनु सक्ला है।
अरू सबै ठिकै हो। लाइफ अफ मेकानिक, मेरो लाइफको बारेमा सोध्नु न, म बताइदिइहाल्छु नि।
बोल न आफ्नो लाइफको बारेमा पनि।
पर डे इन्कम सोध्नु, इन्कम सोर्स सोध्नु,
इन्कम त अघि सोधिसक्यो के अरे होइन?
पर डे इन्कम मेरो गाडीबाट अनि वान डेको कति इन्कम हुन्छ?
कति हुन्छ त इन्कम? कति? इन्कम कति?
एक दिनको इन्कम चाहिँ मेरो तपाईँको अब 5000 जति आइहाल्छ होइन। ऊ स्कुल बस छ, त्यसको पनि अझै भ्याउँछ। हामी दुईजना छौँ हाम्रो टिममा चाहिँ, म र एकजना दाइ।
दाइ छ होइन? स्कुल बस चाहिँ उता छ, ऊ त्यो पनि भ्याउने होइन आज?
स्कुल बसको पनि सर्भिस
स्कुल बसको पनि सर्भिस छ अरे, स्कुल बसको पनि आजै सघाउने अरे है।
त्यसको पनि त्यस्तै 5000 जति आउँछ।
एक दिनमा इन्कम चाहिँ टोटल कति हुन्छ है?
हाम्रो इन्कम धेरै हुँदैन, तपाईँको अब 5000 भयो होइन,
अलि ठुलो स्वरले।
तपाईँको अब 5000 भयो होइन। अर्को यो उतो बसको पनि छ, त्यसको पनि 5-10 हजार भयो, दुईजना भएर 10,000। अनि अर्को कामबाट त्यही 3000 3500 जति अझै हुन्छ। दिनको इन्कम कुनै दिन 13,000 पुग्छ, 15,000सम्म पुग्छ, दुईजना भएर हो। एकजना भए त त्यही 5000 6000मै काट्यो, दुईजना भएर 15,000 16,000 पर डे। नभएको दिन पनि 5000 चाहिँ भएको हुन्छ।
हुन्छ है।
अब त्यतिले अनुमान लगाउनु कि कति कति हुन्छ
ए त्यही भएर एभ्री महिना होइन, त्यही भएर म सर्भिसिङ फुल सर्भिसिङ गरेर है म कटारी जान लागिरहेको छु है।
एभ्री महिनाको।
कतिजनाले हेर्नु भएको होला, म भ्लग हेरिदिनु होला होइन। कटारीमा आउँदैछु,
अब के गर्नु पर्यो त
कटारीमा भेटेर रमाइलो गर्नुपर्छ है गाइज। म गाडी लिएर आउँदैछु, यही हो गाडी।
बाई the way एउटा कुरो चाहिँ म आफ्नो तर्फबाट भन्न चाहन्छु गाइज, 20 इयर्स त्यो घिसे पिसेर स्कुलमा पढेर त्यही 20-25 हजारको सेलेरीमा काम गर्नुको लागि त्यति घिस्न पर्छ, बरु मलाई नै ठिक छ। महिनामा त तपाईँ आफै अनुमान लगाउनु कति हुन्छ। म पढेको छैन, त्यही भएर त्यति कमाउँछु। पढेको भए तपाईँहरू जस्तै 25, 20 वर्ष पढिसकेपछि 25,000 30,000सम्मको सेलेरी कमाउँथ्यो। त्यही हो, म पढेको छैन, त्यही भएर म कमाइरहेको छु।
ल गाइज, धोएर पनि यो पुरै सफा गरिसकेको अवस्था छ है, हब गिरिज मेरो है। यो चाहिँ अब यो पछाडिको पनि टायर खोलेर गर्नु बाँकी छ, यसको पनि गरेर फुल सर्भिसिङ। अब हामी लङ टाढा जाने भइसकेपछि हामीले पुरै सर्भिस गर्नुपर्छ यो। अब ब्रेक कस्तो छ भनेर, अब ब्रेक यस्तो सकिसकेको छ, अब ब्रेक प्याड फुटेको हुनसक्छ, के हुन्छ, त्यही भएर हामीले खोलेर जहाँ जहाँ गए पनि हामीले चाहिँ हेरेर मात्रै हिँड्नुपर्छ। लङ ड्राइभ गर्दाखेरि एकदम ध्यान पुऱ्याएर गर्नुपर्छ क्या, नत्र त एक्सिडेन्ट हुने कारण हुन्छ, के हुन्छ है। त्यही भएर फुल सर्भिसिङ, ब्रेक सिटदेखि लिएर टायरेटदेखि लिएर सबै कुरो हेर्नुपर्छ यो। अब टायरेट भनेपछि त यो भइहाल्यो होइन, यो हामीले धेरै ध्यान पुऱ्याएर हेर्नुपर्छ योहरू सबै है, सर्भिसिङ गरेपछि। ल गाइज, आजलाई चाहिँ यति हो, अब आजको लागि चाहिँ यति हो है। अब मैले भिडियो चाहिँ यहीँ इन्ड गर्नु लागेको, त्यही भएर अहिलेको लागि चाहिँ बाई है गाइज सबैजनालाई। अनि अब ब्रेक लेदर भइहाल्यो, हामीलाई सबसे हाम्रो ज्यान जोगाउने भने यही ब्रेक लेदर हो। यो ब्रेक लेदर भएन भने हाम्रो जिन्दगी पनि छैन यहाँ, यो सम्झिनु पऱ्यो है। यता
त्यस्तो होइन guys, brake leather is not important. यसमा एभ्री पार्ट इम्पोर्टेन्ट छ। त्यस्तो होइन कि यो पार्ट मात्रै इम्पोर्टेन्ट छ भन्ने त्यस्तो केही छैन, एउटा एउटा पार्ट इम्पोर्टेन्ट छ। त्यस्तो होइन, फ्यामिलीमा जस्तै सानो भाइ, माइलो भाइ, कान्छो भाइ हुन्छ, त्यस्तै इम्पोर्टेन्ट टाइम टाइममा, त्यस्तै यो एभ्री पार्ट पनि इम्पोर्टेन्ट हो। हाम्रो बडीको पार्ट जस्तै हो, आँखा नभए हेर्न सकिँदैन, त्यस्तै हो यो पनि। सो त्यस्तो होइन कि ब्रेक सोल नै एउटा मेन हो भनेर, ब्रेक सोलमै टिकिरहेको छ गाडी भन्ने छैन। थुप्रै चिज छ यस्तो जुनमा टिकिरहेको छ गाडी। अब अनेकौँ थोक छ, अब नाम त भन्न सकिँदैन सबैको, हजारभन्दा बढी नै होला एउटा एउटा पिसको नाम राखेको। सबै चिज आफ्नो आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ। अब चक्का भएन भने गुल्छ कसरी, सिलेन्सर भएन भने धुवाँ कहाँबाट फाल्नु, अब इन्जिनै भएन भने पावर कहाँबाट आउनु, अब चापटै भएन भने चक्का कहाँबाट घुमाउनु होइन। सब आफ्नो आफ्नो ठाउँमा राम्रो छ।
लगायत यसरी धोइरहेको छ मिस्त्रीजीले है। मिस्त्रीजीले यसरी धोएर चट्ट अब हालिदिनु लाग्नु भएको छ मेरो चाहिँ है। सर्भिसिङ, फुल सर्भिसिङ है, आज चाहिँ फुल सर्भिसिङ हो भन्दै यति भन्दै आजलाई चाहिँ मैले है यहीँनिर भ्लग इन्ड गरेँ है। मैले यहीँनिर चाहिँ राखी यस्तै यस्तै भिडियोहरू चाहिँ म हजुरहरूलाई देखाउँदै जानेछु है भन्दै भिडियो चाहिँ फुल वाच गरेर सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरेर है, सब्सक्राइब गरिदिनु होला भन्दै मैले यहीँनिर चाहिँ इन्ड गरेँ है। आजलाई बाई।